अगाडि हुनुहुन्छ राजेन्द्र श्रेष्ठज्यू, आज यो हलमा उपस्थित युवा साथीहरू, के भन्ने होला, कन्टेन्ट त चाहियो। आज युवाको कार्यक्रममा आफ्नै क्षेत्र जाँदैछु, मैले त्यस्तो भास्ट कन्टेन्ट केही बनाएको छैन, केही सामान्य चिजहरू, त्यो सामान्य चिजहरूलाई अलि गहिरेर बुझिदिनुहुन्छ भने केही सामान्य कुराहरू राख्दैछु। यो पृथ्वीमा, यो पृथ्वी मैले चाहिँ सजीव पिण्ड, सजीव डल्लो भन्ने गरेको छ क्या, सजीव पिण्ड, सजीवहरू छ, जीवहरू छ, लाखौँ लाख जीवहरूमध्येको मानव जीव यो खास विशेष छ। किन होला यत्रो धेरै सजीवहरूमध्येमा मानव जीव चाहिँ खास विशेष किन भन्दा हाम्रो टाउकाभित्रको त्यो 1.75 किलो गिरी छ नि, त्यो 1.75 किलो गिरीको चेतना, त्यो चेतनाका कारणले हामी खास विशेष भएको। त्यो चेतना पनि विशेष गरी युवाहरूमा भ्रमरहितको चेतना, भ्रमरहितको चेतना है। अलिअलि म एकदम यो नेपाली नबुझ्ने साथीहरूलाई चाहिँ समस्या पर्न सक्छ, म इङ्ग्लिस त्यति राम्रो छैन, अनि नेपाली नराम्रो भएर चाहिँ गाह्रो पर्न सक्ला। भ्रमरहित चेतना, त्यो चेतना सहितको युवा यो संसारको लिडर हो, जहाँ पनि जुन पनि सेक्टरको। त्यो चेतनाको विराट स्वरूप भनेको त्यो चेतनामा प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धा, त्यो विवेकको र त्यो चेतनाको प्रतिस्पर्धाले नेतृत्व जन्माउँछ। इतिहासको हामीले 5000 वरिपरि वर्षका इतिहास न पढ्यौँ नि, त्योभन्दा दसौँ हजार बिसौँ हजार वर्ष अगाडिदेखि मानव सभ्यतामा मात्रै प्रतिस्पर्धा केमा छ भने त्यही आफ्नो चेतको विवेकको प्रतिस्पर्धा हो। त्यो विवेक र चेतको प्रतिस्पर्धा युवामा चाहिँ, युवा चेतना चाहिँ साह्रै नै महत्त्वपूर्ण हुन्छ, किनकि त्यो युवा अवस्थाको भ्रमरहित चेतनाले आउने 50 वर्ष, आउने 100 वर्ष, आउने 200 वर्ष, 500 वर्ष अगाडिसम्मका मानव जीवन र मानव सभ्यताहरूलाई नेतृत्व गरे आउँछ। जस्तै भागवतको एउटा शब्द छ, भागवतमा एउटा शब्द छ, वेदव्यासजीको कल्पनाको कुरा म तपाईँलाई सेयर गर्न लागेको। वेदव्यासजीले एउटा दिनको कल्पना गर्नुभएको छ भागवतमा, श्रीमद् भागवतमा, त्यसलाई कल्पान्तक भन्छ, कल्पको अन्त्य, कल्पको अन्त्य। हेर्नुहोस् है, कल्पान्तक कल्पान्तक भन्छ नि सबैले शब्द, त्यो कल्पको अन्त्यको दिनको उहाँले कल्पना गर्नुभएको छ। हामीले दसौँ हजार वर्ष अगाडिको, अब भन्दा जनरली भन्दा 5-7 हजार वर्ष अगाडि भन्छौँ वेदव्यासलाई, हामीलाई थाहा छैन, हजारौँ वर्ष अगाडिको त्यो कल्पनाले आजको दिनमा गरेको कल्पनाहरू, समाज कस्तो बन्छ, समाजमा कस्तो किसिमको द्वन्द्व हुन्छ, ती द्वन्द्वहरू के प्रकृतिका हुन्छन्, सबै त्यहाँ लेखिएको चिज। कस्तो विराट कल्पना, कस्तो विराट चेतना। मैले के जोड्न खोजेको भने विशेष गरी युवा साथीहरू, आज नेपालमा हामी युवा माझमा विभिन्न तरिकाले हाम्रो विवेक र हाम्रो चेतनालाई चाहिँ जागृत गर्नै पर्ने भएको छ। भ्रमित अथवा भ्रम र यथार्थ त फरक कुरा हो। भ्रमित बनाउनलाई सबैभन्दा ठुलो प्लेटफर्म, सबैभन्दा ठुलो हतियार चाहिँ हामीलाई भ्रमित केले बनाइरहेको छ भने राजनीतिक प्रदूषणले। राजनीतिक प्रदूषण, त्यो प्रदूषणका माध्यमले के भएको छ, हाम्रो चेतनाहरू भ्रमित भइरहेछ। यसले भने ठिक हो कि, त्यसले भने ठिक हो कि, बाले भोट हालिरहेको मान्छेले भने ठिक हो कि, त्यसमा हामीले सृजनशील भएर नजिकबाट युवा साथीहरूले, म एक शब्द भन्नै चाहन्छु, राजनीतिक रूपमा त्यो भ्रमरहित चेतनाले हस्तक्षेप गर्नै पर्ने भएको छ। के हुँदो रहेछ हस्तक्षेप गरेपछि, के हुँदो रहेछ? म ठुलो केही पनि भएको छैन, केही पनि बनाएको छैन, केही पनि त्यही केही चिज। तर अघिल्लो पटकबाट के भएको छ भन्दा युवाहरूको पार्लियामेन्टमा सशक्त उपस्थिति भयो, त्यो मध्येको तपाईँहरूले पठाउनु भएको म पनि त्यहीँ छु भनेको हस्तक्षेपले हो नि त। त्यो हस्तक्षेपको जरुरी छ। त्यो भनेको यो पार्टी अथवा ऊ पार्टी, कुन पार्टीको कुरा गरेन, हामीले त्यो हस्तक्षेप गर्दै गर्दाखेरि आउने दिनका लागि आज जति पनि समस्या अथवा समस्याका कुराहरू त म निराशका कुरा कहिले पनि गर्दिनँ, नैराश्यताको कुरा कहिले पनि गर्दिनँ, म सकारात्मकताकै कुरा गर्छु। मैले मेरो आदरणीय गुरु राजन श्रेष्ठसँग सिकेकै हो पोजिटिभिटी, सकारात्मक कुरै गर्छु। तर नेपालको सन्दर्भमा युवाहरूले राजनीतिमा हस्तक्षेप नगरिदिँदा सबैभन्दा ठुलो चुनौती के भएको छ भने भूमिकाको बारेमा कोही जानकार छैन। बुझ्नुभयो? एउटा वडाध्यक्षको भूमिका के हो, मेयरको भूमिका के हो, प्रादेशिक सांसदको भूमिका के हो, प्रादेशिक मन्त्री र मुख्यमन्त्रीको भूमिका के हो, एउटा सङ्घीय सांसदको भूमिका के हो, यो रोचक कुरा होइन। आज हामी जतिसुकै पढे लेखेका छौँ अथवा अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापीकरणको माध्यमबाट हामी संसार जानकार छौँ भन्दै गर्दा नेपाली राजनीति समाजमा भूमिकाको बारेमा स्पष्ट कसैलाई स्पष्ट नै छैन। भनेको के हो? युवाहरूको सशक्त हस्तक्षेप नपुगे हो नि। हामीले के गरेका छौँ भूमिकाको सन्दर्भमा चाहिँ भने उही कन्जर्भेटिभ, उही रूढिग्रस्त त्यही मनोविज्ञानै बोकेका छौँ। उदाहरणको लागि म आज तपाईँमा प्रस्तुत हुँदै गर्दा म एउटा स्कुलमा पुगेर आएको थिएँ। त्यो स्कुलमा धेरै नै व्यथिति छ अनि त्यहाँनिर सङ्घीय बजेट मैले त एउटा चिज रोस्टमबाट भनेको छु, करदाताको कर फिर्ता हुने हो क्या, मैले बजेट हाले भन्न पाइँदैन भनेको छु मैले त रोस्टमबाटै हो नि, मैले हाले बजेट भन्ने यहाँ त सांसदहरू मैले लिएर आएको पैसा भन्ने, सदनबाटै मैले हुन दिन्न भनेको छु। करदाताको पैसा करदाता भाटा आउने हो, त्यसका लागि पहल, त्यो पहलको लागि चाहिँ त्यत्रो चिज गरिरहेको हुन्छ, सांसदले के गरिरहेको हुन्छ, बजेटको राजनीति चल्छ यहाँ। मैले त्यो बिचमा गरिमामय सदनमा त्यो नभनिरहँदा मैले ल्याएर नभन्दा नि मैले त्यहाँ केही बजेटहरूको विनियोजनको लागि मैले सक्रिय भूमिका खेलेर आएको थिएँ, त्यहाँको लागि अनुगमन गर्नुपर्ने थियो। अब दुईवटा चिज अहिले भूमिका अस्पष्ट हुँदाखेरि के हुँदो रहेछ, गत 29 गते एउटा ऐतिहासिक काम गरेर आएका छौँ हामीले। द्वन्द्व तत्कालीन जनयुद्ध भनौँ अथवा सशस्त्र युद्ध भनौँ, त्यो आफ्नो परिभाषा होला, मैले त्यसलाई द्वन्द्व मात्रै भन्ने गरेको छु। त्यो द्वन्द्वको सत्य निरूपण तथा मेलमिलमा आयो र त्योसँग सम्बन्धित कानुन टिआरसी 17 वर्ष भएको थियो। त्यो कानुन पारित नहुँदा अन्तर्राष्ट्रिय रूपमा हामीले यति धेरै हामी विवादमा परेका थियौँ। नेताहरू त्यही द्वन्द्वका बिचका नेताहरूलाई पनि असुरक्षित कति ठाउँमा थिए, धेरै नै बेपत्ता नागरिकहरूको न्यायका लागि न्याय पाइराखेको छैन, जघन्य अपराधको न्याय पाइराखेका छैन परिवारजनले। त्यो कानुन पास गरेको 29 गतेको त्यो भूमिकाको बारेमा या साँच्ची त्यो कानुनको बारेमा मलाई कसैले पनि सोध्दैन। एक अर्को, मैले चुनाव पछाडि लगभग नयाँ नयाँ मान्छेहरू लाखौँ मान्छे भेटेँ। लाखौँ मान्छेहरूमध्येमा मुस्किलले मलाई 10 जना मान्छेले पनि तपाईँ त कानुन निर्माण गर्ने ठाउँमा हो, अत्यावश्यक 65वटा चाहिँ सङ्घीय कानुन बनाउनु पर्नेछ, फलानु विधेयक के भयो, फलानु विधेयकको बारेमा तपाईँको के धारणा छ, तपाईँले यो विधेयकमा यो संशोधन गर्नुपर्ने कुरामा चाहिँ कतिको ख्याल गर्नुभएको छ, तपाईँले सदनमा यो विधेयकमा सैद्धान्तिक छलफलमा भाग लिनुहुन्छ कि लिनुहुन्न। मलाई लाखौँ मान्छे भेट्दा पनि मलाई धेरै कम मान्छेले पनि यो प्रश्न गरेको छैन। कति पछाडि रहेछौँ त ल भन्नुहोस् त। युवा अहिले एउटा सङ्घीय सांसदको काम के हो? कानुन निर्माण हो सबभन्दा पहिला हो। भूमिकामा मैले भने लाखौँ मान्छे भेट्दाखेरि यसमा प्रश्न मलाई कसैले पनि गरेको छैन। भनेको के हो, हामी युवाहरूले पनि हस्तक्षेप नगरेर राजनीतिमा चासो चाहिँ राखेका छौँ, तर प्रोसेस प्रक्रियाका कुराहरूमा हस्तक्षेप नगर्दा, हाम्रो उपस्थिति नहुँदा हामी आफै पनि के रहेछ, हाम्रो सोच रूढिग्रस्त नै छ। जस्तै विकास निर्माणको सन्दर्भमा नीति हो नि, त्यो नीति सहितको कानुन हो नि, त्यो एउटा लेटर हेडमा चिर्केटो बोकेर तत्त मन्त्रालयमा बजेट माग्दै हिँड्ने काम त सांसदको होइन। बाध्य भएर मलाई पनि गराइयो यसपटक। तर त्यो प्रक्रियाको थलो, यो सञ्चालनको सबै प्रक्रियाहरूको त्यो प्रक्रियालाई कानुन बनाइसके पछाडि त्यो कानुनले हो नि शासन गर्ने भनेको त्यसमा मलाई अहिले मेरो अनुभव तपाईँहरूसँग सेयर गरेँ। राेट्याक्ट क्लबका साथीहरू यो अभियानमा लागिदिनु होला। भूमिकाको सन्दर्भमा यसको भूमिका यो हो भनेर त्यो भूमिकाका कुराहरू बुझाउनु पनि लाग्नु होला। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अर्को एउटा चिज, हामीले 46 साल पछाडि त्यो स्वतन्त्र मनोविज्ञानले, त्यो स्वतन्त्र स्वभावले हामीले अधिकारका कुरा गऱ्यौँ, जिम्मेवारीका कुराहरू बेपत्तै बिर्सिराखेका छौँ। सामाजिक रूपमा हामीले ती जिम्मेवारीका विषयहरूमा त अभियान नै छेड्न पर्नेछ। पूर्व चितवनमा बिजुली जान्छ, बिजुली अफिस यहीँ छ, सङ्घीय सांसदलाई फोन आउँछ, बिजुली अफिसमा पनि फोन हान्ने त पहिला। एम्बुलेन्स चाहिन्छ, एम्बुलेन्सलाई फोन जाँदैन, सांसदलाई फोन आउँछ। भनेको यहाँ जिम्मेवारी लिनेहरूले त्यो जिम्मेवारीमा विश्वास भएन। अर्को भूमिकाको बारेमा हामीले स्पष्ट समाजलाई जागरुक गराउनै सकेनौँ। घर अगाडि विकास निर्माणको काम भएको हुन्छ। म साथीहरूलाई अलिकति ध्यान आकर्षण गराउन चाहेँ। 7 महिना 6 महिना अगाडि डोजर लगाएको छ, त्यसको 6 महिना पछाडि ग्राइभर लिएर आएर बिछ्यायो, त्यसको बल्ल 4 महिना पछाडि कालोपत्रे सुरु भएको छ, 18 महिना लागेको छ। त्यो धुलो पचाउने बानी परिसकेको छ। हामीले के गर्दैनौँ, त्यहाँ प्रश्न गर्दैनौँ, त्यहाँ बजेट कहाँको थाहै हुँदैन हामीलाई, त्यसमा चासै राख्दैनौँ। म साथीहरूलाई आह्वान गर्न चाहन्छु, विकास निर्माणका सन्दर्भमा भएका यस्ता चिजहरू कमसेकम कहाँबाट बजेट आएको हो, यो ठेकेदार को हो, यी चिजहरूमा जागरुक। मैले अभियान भने नि जोडेँ नि, यो चिजमा बजेट कहाँको भन्ने चिज नै अन्यलग्रस्त। पढे लेखेका छौँ भन्छौँ हामी, जानकार छौँ भन्छौँ हामी, अभियन्ता भन्छौँ, तर त्यो खोज्दा त थाहा हुन्छ नि, त्यो ढिलासुस्ती हुनुको कारणहरू खोज्दा त थाहा हुन्छ नि। मैले अहिले जागरण भनेको छु नि युवाहरूलाई, यसमा हस्तक्षेप गर्नै पर्ने भएको छ, गर्नै पर्ने भएको छ। यसको परिणाम होला अघिल्लो पल्टको हाम्रो हस्तक्षेपले केही चिज त बनाएर छोडेका छौँ, सदनप्रतिको आकर्षण त बनायौँ नि। आज सदनमा कसले के बोल्छ, सदनप्रतिको आकर्षण त बनायौँ हामीले। त्यस पछाडि सङ्ख्याका हिसाबमा कति काम गर्न सकिया छैन, त्यहाँ सङ्ख्या त चाहियो, 138 चाहियो, चाहियो, 139 चाहियो, तर त्यो 21 को आवाजले सदन कस्तो भइदियो, कस्तो गजबको बनाएको छ नि त। त्यसको आकर्षण सदनमा आज कसले बोल्यो, यो चिज त बनाएको छौँ नि त। त्यो अघिल्लो पल्टको हाम्रो हस्तक्षेपले यो गरिराखेको छ भने आगामी दिनमा तपाईँहरूको, मैले अहिले जोडेको छु, पार्टी छोडिदिनुहोस्, मलाई राजनीतिमा यो राजनीति भाषण तपाईँहरूसँग गर्नु नै छैन। जहाँ होस् सशक्त रूपमा हस्तक्षेप गरौँ, यो देश अहिले मैले भनेको राजनीतिक प्रदूषण सफा हुन्छ, हुन्छ, गराएर छोडिन्छ, छोडिन्छ, सम्भव छ। अनि यही टिम हो, यही टिमबाट हो भन्ने। आज राजेश सरले अहिले भन्नुभयो नि, टाँडी क्याम्पसमा, शहीद स्मृति भवन क्याम्पसमा आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेर मेरा गुरुहरूको मार्गदर्शन त्यसलाई पालना गरेर सामाजिक रूपमा एक ठाउँमा पनि आफूले पाएको जिम्मेवारी पुरा गर्दै जाँदाखेरि बेला भयो है अब हस्तक्षेप भन्ने बेलामा गरेको हस्तक्षेपले त्यो पूर्व चितवनको आम दाजुभाइ दिदीबहिनी बुवा आमाले गरेको मायाले जुन जिम्मेवारी पुरा गरेको ठाउँमा आज सदनमा केही काम गरेका छौँ। के काम गरेका छौँ याद गर्नुहोला। यति धेरै मुद्दा पूर्व चितवनको विगतका सांसदहरूले कहिले बोलेका थिए, के रहेछ कुरो के रहेछ भने पोर्टफोलियो अनुसारको माथि विशेष समय पाए बोल्ने, नत्र शून्य समयमा बोल्दै नबोल्ने। हेर्नु न, त्यो औपचारिक शैलीले कति गिजलेको रहेछ क्या। मलाई एक मिनट समय पनि छोडेको छैन। रेकर्ड छ। पूर्व चितवनका इस्युहरू, राष्ट्रिय मुद्दाहरू यो 19-20 महिनाको बिचमा 15 वर्षभन्दा बढी सदनमा मैले उठाएको छु, सम्भव रहेछ। अर्को चिज बोलेर के हुन्छ भन्नु होला, हुँदो रहेछ, बोल्ने ठाउँमै त्यहाँ हो। एक दिन नबोल्दा त काम हो त्यहाँ। म एक दिन मौन धारण गरेको थिएँ, कतिलाई याद छ कि छैन, त्यो नबोलेको नै काम लाग्यो। त्यस पछाडि के भयो, मैले सरकारले सुनेन, अब म मौन धारण भनेर त्यो एक मिनट मौन धारण गरेको थिएँ। त्यो लगत्तै मन्त्रीहरूले आएर हामीले सोधेका प्रश्नको उत्तर, हामीले उठाएका मुद्दाको बारेमा बोल्ने क्यालेन्डरै बनाएका छौँ। हामीले क्यालेन्डरको माग पटक पटक अन्यलग्रस्त, एक दिन सदन बस्यो त्यस पछाडि कहिले पो हो सदन थाहै नहुने। हामी क्यालेन्डर माग्दै गर्दाखेरि अहिले कम्तीमा पनि 15 दिनको क्यालेन्डर बन्न थालेको छ। हामीले त्यहाँ उठाएका विषयहरू फलोअप गरे, निरन्तर फलोअप। एउटा चिज म आज तपाईँहरूलाई सेयर गर्नै मन लाग्यो, त्यहाँ उठाउने नै त्यहीँ हो, बोल्ने नै त्यहीँ हो, काम हुने पनि त्यहीँ, बोलेर हुँदो रहेछ। भयो के, किसानको दुधको पैसा भुक्तान नै गरेको छैन। अनि म गर्न नै त्यही आँटेको थिएँ। मैले के भने, अब गाई भैँसी लिएर आएर सिंहदरबार र बालुवाटार हुलिदिने हो, अनि त्यसलाई पैसा भनेको थिएँ। अर्को हप्ताबाट पैसा हाल्न थाल्यो सरकारले। अर्को रोचक कुरा छ, मौरी किसानको नेपालमा जम्मा अहिले 3500 हाम्रो बजारको माग थेक्न सक्ने गरी मेट्रिक टन किसानहरूले मह उत्पादन गर्नुभएको छ। अर्ग्यानिक मह, यहाँको जङ्गलमा चराएका मह, रुदिलोको मह, यस्तो चिउरीको मह, अनि किसानको मह घरमा थन्केर बस्ने अर्ग्यानिक मह नबिक्ने, इन्डियाबाट त्यो सिरप आउँदो रहेछ, त्यो मिसाएर सबै 5 स्टार होटलमा त्यही मिसाउने के गर्ने। आज भन्यो हुँदैन, भोलि भन्यो हुँदैन। अनि मैले मेरो अलिकति तरिका देखाएँ। मैले के भने, मौरी बोकेर सिंहदरबारमा मौरी छोडिदिन्छु, कृषि मन्त्रालयमा गएर मौरी हालिदिने, ल यही गर्न खोजेको तिमीहरूले, त्यो ठ्याक्कै रोकिया छ। बोल्ने त्यहीँ हो, उठाएका छौँ। मैले सकेसम्म युवाको भावनाहरू तपाईँहरू बोले जस्तै लाग्ने गरी मैले यति धेरै दार्शनिक कुराहरू, यति धेरै चाहिँ राजनीतिक दर्शनका कुराहरू मैले सदनमा बोले होइन। तपाईँको आवाज, युवाको आवाज म बोले हो है सदनमा भन्ने अपनत्व दिने गरी मुद्दाहरू चाहिँ उठाएको छु। यसका लागि म चाहन्छु राेट्याक्ट क्लबका साथीहरू, नेपालमा एउटा अवसर छ, त्यो अवसरका लागि तपाईँ तयार हुने नै हो। अबको पुस्ताको अबको भविष्य निर्माण गर्ने हामीले हो। धर्याङ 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 गरेर सातौँ पटक मन्त्री बन्छु, प्रधानमन्त्री बन्न लागेकाले हाम्रा भविष्य बनाउँदैनन्, सम्भवै छैन। छ सम्भव? कसरी सम्भव छ? यो धरतीमा एउटा यस्तो देश छ, 29 वर्ष पहिला पहिलोचोटि प्रधानमन्त्री बनेको मान्छे तपाईँहरूको आस्था हुनसक्छ है, मलाई माफी चाहन्छु, यसमा मेरो केही होइन, म सैद्धान्तिक कुरा, तपाईँहरूको आस्था त्यही पार्टीमा हुनसक्छ, अन्यथा नलिनु होला। म त तथ्य त भन्न पाउनु पर्यो नि। संसारमा कुन चाहिँ देश होला 29 वर्ष पहिला पहिलोचोटि प्रधानमन्त्री बन्यो, त्यो पात्र त्यो मान्छे 6 पल्ट पनि बन्यो, अनि सातौँ पल्ट कुरिरहेको छ। अनि म त्यो अनि हाम्रो भविष्य र आउने पुस्ताको भविष्य उनीहरूलाई जिम्मा लगाइरहेको छौँ हामी फेरि। यसलाई अन्यथा नसोच्नु छैन। म त भन्ने गरिरहेको छु पब्लिक मञ्चमा सधैँ, अर्को पटक चितवन क्षेत्र नम्बर 1बाट म फेरि उठेँ र मभन्दा अब्बल तपाईँलाई लागेको कोही उम्मेदवार र यो 5 वर्षको कार्यकालमा मैले गर्न सकिनँ भने तपाईँ उठ्नेको हो, मैले नामै टिपेर आएँ, तपाईँ उठ्ने हो नि, अनि मलाई हराउने हो क्या? निशानदार हामीमा त्यो छ, हामीमा युवा भावना त्यो छ। अनि दिइरहने हाम्रो भविष्यको जिम्मा सधैँ उनीहरूलाई उसै गरी नदिने। आउनुहोस्, वडा स्तरबाट तयार भएर आउनुहोस्, हस्तक्षेप गर्न हुँदो रहेछ, देखिया छ। वडा स्तरबाट आउनुहोस् न। भक्का 24 वर्ष कति कानुनको जो कति छ, 22 वर्ष सङ्घीय सांसद बन्नुलाई 25 वर्ष सधैँ सांसद देखाएको छु त मैले त्यहाँ। कस्तो हुन्छ होला सदन भन्नु त, त्यो पढ्ने बेलामा पेपर यसो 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 भएर पढ्न नि नजानेर यस्तो भएको क्या त्यहाँ। अनि ती सांसदको अगाडि तपाईँहरू जानुलाई चाहिँ केले चाहिँ क्या छ? मैले यो भाव तपाईँहरूलाई भनिरहेको किनभने नि, मैले त्यहाँ देखेको छु क्या, मैले वरिपरि देखेको छु। तपाईँले एउटा कुरा याद गर्नुभयो होला, म तलबाट बोल्दाखेरि अलि शान्त हुन्छु, माथि गएपछि म आगो हुने गरेको छ। किन भन्नु न, कति धेरै देश बिगार्ने मान्छे त्यहीँ अगाडि देख्ने, कति धेरै देश बिगार्ने मान्छे अगाडि नै देख्ने क्या, अनि आफै आउने त्यो मनोभाव। मैले साथीहरूलाई आग्रह गरेँ, राजनीतिक रूपमा आउने स्थानीय चुनावबाट तपाईँको हस्तक्षेप सशक्त, तपाईँहरू हो वडा अध्यक्ष, तपाईँहरू हो मेयर, तपाईँ हामी हो सांसद, सङ्घीय सांसद बनाउन सकिन्छ। बनिरहेको प्राकृतिक रूपमा बनिसक्यो। यस्तो देश कहाँ छ क्या भने, कति देश चारे, हिमाल तराई पहाड गजब, फेरि हिमालमा औषधि, पहाडमा फलफुल, तराईमा खाद्यान्नमा कहाँ पाइन्छ यो? 40 डिग्री हो सबभन्दा बढी टेम्परेचर, 40 41 42, त्यहाँभन्दा बढी छैन। अलि 30 किलोमिटर माथि जाने हो भने सिरो गर्नुपर्छ त्यही उ भएको बेलामा नि। अनि अर्को के एउटा चिज छ। हामी यहाँ हेरौँ त, हाम्रो यदि हामीले हाम्रो भाषा बिर्सेर जाति भाषाका कुरा गर्दा यहीँभित्र कति जाति भाषाका सम्प्रदायका हामी छौँ? करिब 130 जाति र करिब 130 भाषा भएको यत्रो सानो भूगोल यो संसारमा कहाँ छ? कहीँ छ यो धरतीमा 130 भाषा, 130 जाति के? अनि त्यहाँको हार्दिकता गजब होइन? थारूको मित बाहुन, नेवारको मित उता काँके, लिम्बू, यो विविधताभित्रको यो हार्दिक समाज कहीँ छ? कहीँ छ यो धरतीमा? कहीँ छ? बाजाबाज गर्ने त राजनीतिक रूपमा त्यो सोसियल मिडिया गएर मात्रै हो नि त, अरू कुरामा त कहाँ छ झगडा हाम्रो? धार्मिक रूपमा यति सहिष्णु समाज छ, कहाँ छ, कहाँ पाउँछ? अनि धैर्यवान क्या, धैर्यवानको कुरा त पराकाष्ठा, यत्रो अत्याचार सहेर पनि त्यति प्यासनवाला समाज हो युवा पुस्ता। आज युवा पुस्ताको कुरा गर्दा आइटीका कुराहरूमा अघिल्लो वर्ष हामीले कति बेचेछौँ थाहा छ? सरकारलाई पनि थाहा नभएको, केटाहरू त्यस्तो निक्लिसकेको छ। हाम्रो 53 अर्बको त IT product हामीले बाहिर निर्यात गरेछौँ।
जबकि व्यापार घाटा यो हुँदै गर्दाखेरि हाम्रा उत्पादन विश्व बजारमा नबिक्दै गर्दा 53 अर्बको त हामीले आइटीको प्रडक्ट बेच्यौँ। हामी चाहिँ त्यो युवाहरू छौँ भनेको मात्रै केही गरेनौँ, हामीले पोलिटिकल्ली हस्तक्षेप गरेनौँ। बा लाग्नु भएको छ, बाको पार्टी अथवा के बा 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 अनि बा भयो क्या, होइन। अब सम्मान गर्ने हो, उहाँहरूलाई सम्मान गर्ने हो। उहाँहरूले गर्नुभएको म त्यो मतलब कि मैले आज भनिरहेको छु नि, म पटक मैले आएर चुनाव राजस्थानमा चुनाव लड्दैछु है, पार्टी पनि बनाएको थिएन, मैले गुरु थाप्नुपर्छ, मैले आज गुरु थापेको छु, पहिलेदेखिको गुरु हो भनेर अगाडि गुरु राखेर भनेको चिज हो मैले। कारण के हो? हस्तक्षेप नभएर हो। मैले राजनीतिक रूपमा उहाँहरूले गर्नुभएको त्यो योगदानलाई म उच्च सम्मान गर्नै पर्छ, किनकि 6-7 महिना 8 महिनाको बिचमा एउटा रोचक किस्सा छ। बजेटमा स्टक मार्केटको मान्छे बजेट 6-7 वर्ष अगाडिदेखि सधैँ बजेट भाषणमा जान्थे। जेठको 15 गते बजेटमै गएँ, मङ्सिरको 8 गते चुनाव हुँदै थियो, यता बालेनको क्याम्पेनबाट ठ्याक्क निक्लिने बेला थियो। अनि यतापट्टि आडमा मेरो साथी शिवचन्द्र डोन भन्छन् सोसियल मिडिया चाहिँ, पुरुषोत्तम चिमौरिया हुनुहुन्थ्यो, अर्को एकजना साथी हुन्थ्यो। मैले 6 महिना बिचमा त्यो रोस्टरमा पुग्दैछु है भने मैले, हे तपाईँको फेन्टासी गजबको छ यार, कसरी भन्नुहुन्छ? अरे लेख्नुहोस् न आज पोस्ट, 6 महिना पछाडि मिलिहाल्छ त, लेख्नुहोस् न पोस्ट, शिवचन्द्रजीको पोस्टमै छ त्यो। भनेको त्यो 6 महिनाको बिचमा त्यो सदनमा पुग्ने व्यवस्था ल्याए चाहिँ बाहरूले हो। यसलाई चाहिँ उहाँहरूलाई हार्दिक नमन धन्यवाद भन्नै पर्छ, उहाँहरूले हो। मलाई 6 महिनाको बिचमा त्यो अनुकूल राजनीति अनुकूल मेरा लागि कति त नि जेल उहाँहरूमै बस्नु भएको हो, उहाँहरूले गर्दा म तर पाइन्छ त त्यसरी 7 चोटि 8 चोटि 9 चोटि अनि कतिचोटि पाइँदैन क्या। फेरि कार्य सम्पादन व्यवस्था परिवर्तन पश्चातको ती अवस्थाहरूमा परिवर्तन आएर गर्व गर्न त सकिएन नि। मतलब मेरा लागि राजनीतिक रूपमा जानको लागि ठाउँलाई मात्रै भएर त भएन नि, यहाँकै राजनीतिक उद्योग मात्रै चलेर त भएन नि। मैले लामो बोलेँ, तपाईँहरूलाई बोलिङ हो। अन्तिममा 84मा यो हलभित्रबाट मैले लिडर देख्न पाऊँ, कुन पार्टी मलाई थाहा छैन, कुन पार्टी मलाई थाहा छैन, तपाईँको पार्टी यो हलभित्रबाट वडाध्यक्ष देख्न पाऊँ, यो हलभित्रबाट मेयर देख्न पाऊँ, यो हलभित्रबाट सांसद देख्न पाऊँ। लिडर भनेको त्यहाँ पोलिटिकली लिडर मात्रै होइन, आफ्नो क्षेत्रको तपाईँ सबैजना लिडर बन्नुहोला, व्यावसायिक लिडर बन्नुहोस्, त्यहाँ पनि छ ठाउँ, सामाजिक अभियन्ताका रूपमा त्यहाँ पनि छ लिडर। लिडर भनेको एउटा क्षेत्रमा मात्रै हुँदैन। हामी नेपाली युवाहरूले चाहिँ राजनीतिक रूपमा हस्तक्षेप गरेर युवा लिडर पनि यो देशलाई सशक्त खाँचो रहेछ, यसको प्रमाण यसपल्टको संसद हो, अरू केही भन्नु पर्दैन, खाँचो रहेछ। आउनुहोला, जहाँ जसरी भए पनि मेरो बुत्ताले भ्याएसम्म सैद्धान्तिक रूपमा तपाईँहरूलाई जहाँ रहेर पनि युवा साथीहरूलाई म सहयोग गर्नेछु आउने दिनको राजनीतिक करियरका लागि। अन्तिममा मैले धेरै जान्दिनँ, मैले जान्दिनँ भन्ने कुरा जान्दछु, मैले धेरै जान्दिनँ, मैले जान्दिनँ भन्ने कुरा जान्दछु। यो संसारमा लाखौँ भाषा छ, त्यो लाखौँ भाषाहरूमध्ये मैले मजासँग दुईटा भाषा जान्छु, अनि त्यस पछाडि अलि अर्को गरेर तिनवटा जान्छु, अलि अर्को गरेर 4-5वटा भाषाहरू अलिअलि जान्दछु। ल भन्नुहोस् त संसारमा भाषा कति छ? लाखौँ लाख भाषा छ, मैले भाषा पनि जानेको छैन। इतिहास यो 5-7 हजार वर्ष अगाडिको मेसोपोटामिया, ग्रिक जान्दछु होला, पूर्वीय दर्शनका अलिकति केही कुराहरू जान्दछु होला, पढेको जति त्यो किताबहरू नै कति होला, अलिअलि थोरै जान्दछु। मानव सभ्यताका लाखौँ वर्षका इतिहासहरू मैले जान्दिनँ। यो खगोल सौर्यमण्डलको 9वटा ग्रह र 27वटा नक्षत्र, मिल्की वाइज ग्यालेक्सी, त्यो ग्यालेक्सीको एउटा सदस्य मिल्की वाइज ग्यालेक्सी जस्तो चाहिँ 24 लाख छ अरे ग्यालेक्सीहरू, त्यहाँका तारापिण्ड र खगोलहरू। मैले खगोल नै केही जान्दिनँ। इतिहास भूगोलका कुराहरू धेरै छन्। अहिले मैले सुरुमा जुन चेतनाको कुरा गरेको थिएँ त्यो चेतनामा लगेर बिट मार्न खोजेको हो। हामीले एउटा अभ्यास गर्ने गरौँ, जहिले पनि म बढी जान्दछु भनेर अग्रसर हुँदै गर्दा आफूले नजानेका कुरालाई ध्यान दिउँ। म बढी जान्दछु भनेर अगाडि सर्दै गर्दा त्यो भित्र आफूले नजानेका कुरालाई ध्यान दिँदाखेरि टिमवर्कको लागि धेरै ठुलो महामन्त्र हो। इगो मार्नको लागि सबैभन्दा ठुलो महामन्त्र हो। इगो हो नि त, पोलिटिक्स अथवा लिडरसिप अथवा यो बेलामा त इगोको लडाइँ नै हो, इगो चल्छ त्यहाँ। एउटा चिजको प्रयास गरौँ, मैले नजानेको कुराहरू धेरै छ भन्ने कुराहरू, ती कुराहरू स्मरण गरौँ। अनि के हुन्छ, ए तैँले जाने छैनस् यो कुरा, मैले जानेको छु नि, अर्कोले सिकाउँछ नि, मजा आउँछ। हामीले नजानेको कुरा मैले जान्दिनँ भन्ने कुरा भन्न जान्दैनौँ क्या। त्यस कारणले मैले चाहिँ यही भन्ने गरेको छु, हाम्रो चेतनालाई अलि विवेकशील बनाउन, हाम्रो चेतनालाई अलि फराकिलो बनाउन, हाम्रो चेतनालाई अलि सकारात्मकतामा बनाउन, हाम्रो चेतभित्रको टाउकोभित्रको इगोहरूलाई अलि बेसमारी मार्नको लागि केही यस्ता औजारहरू छन्, ती औजार सही तरिकासँग प्रयोग गरियो भने हामी समाजको नेता बन्छौँ बन्दैनौँ थाहा छैन, मान्छे चाहिँ बन्छ, मान्छे चाहिँ बन्छ।